रेकर्डै रेकर्ड, रेकर्डै रेकर्ड, कति रेकर्ड बन्यो बन्यो यार। आज जति पनि आफूले आफूलाई फुटबल फ्यान भनेर भन्छौ नि तिमीहरू, यदि आज यो फिफा वर्ल्ड कपको थर्ड प्लेसको लागि भएको गेम तिमीहरूले नहेरेर सुतेका रहेछौ भने चाहिँ तिमीहरूले चाहिँ आफ्नो जिन्दगीमा एउटा दामी सबसे भन्दा अहिले मैले त के भन्छु भने फुटबल यो फिफा वर्ल्ड कपकै इतिहासमा बेस्ट गेम चाहिँ तिमीहरूले गुमाएकै हो के। आज कति रेकर्ड बन्यो बन्यो कि मैले हिजो एउटा भिडियोमै भनेका थिएँ नि त, यो फिफा वर्ल्ड कपको थर्ड प्लेसको लागि हुने गेम पनि उत्तिकै महत्त्वपूर्ण छ, रेकर्ड बन्छ त्यसमा धेरै भनेर बन्न पनि बन्यो। फेरि किलियन एम्बाप्पेले फिफा वर्ल्ड कपको इतिहासमा सबैभन्दा धेरै गोल गर्ने खेलाडी बन्यो, 22 गेममा 22 गोल। त्यसै गरी पेलेको रेकर्ड सबैभन्दा धेरै असिस्ट गर्ने एउटै वर्ल्ड कपको रेकर्ड पनि यो फ्रान्सका माइकल ओलिसेले तोडे, 7 एसिस्ट गरेर उनले तोडे। अझै इङ्ल्यान्डका तर्फबाट इङ्ल्यान्डका कुनै पनि खेलाडीले एउटै वर्ल्ड कपमा अहिलेसम्म 7 गोल गरेको थिएन, जुड बेलिङ्गमले त्यो रेकर्ड पनि तोडे। यो फुटबल इतिहासमै थर्ड प्लेसको लागि भएको गेममा चाहिँ अहिलेसम्म 10 गोल भएको थिएन कि आज 10 गोलको रेकर्ड पनि तोडियो। भनेपछि आजको यो थर्ड प्लेसको गेममा चाहिँ प्रत्येक 9 मिनटमा एउटा गोल भएको थियो कि एभरेजमा। 10 गोल यार, 10 गोल कम हो। आज फुटबल हेर्न यति मजा आयो नि, फ्रान्सले पनि त्यत्तिकै अट्याकिङ गरेको छ, इङ्ल्यान्डले पनि त्यत्तिकै अट्याकिङ गरेको छ। यस्तो हो नि त फुटबल हेर्ने।